अनि यसो बादी बिहानमा यतातिर आएछ, यसो स्वागत है अनि हेरौँला।
好的，首先为大家介绍今天到场的各位嘉宾和领导，他们是中国驻尼泊尔大使陈松先生，欢迎您。
फर्स्टमा हामी चाइनिज एम्बेसीमा
云南省外事办公室朱文忠先生，欢迎您。
于2013年8月份呢建为友好城市。那么今年呢是接好呢是11周年。这一块这个纪念碑呢是2015年7月份的落成。你说。
त्यो हाम्रो के भने त्यो युनान सिटीबाट हामी पोखरा सिटीबाट अब
2013年是
2013 सालदेखि हामीले यसो सिस्टर सिटी बनेको छ होइन। अनि यो चाहिँ यो हामी कार्यको लागि फाइदा भने त 2015 सालदेखि सुरु भएको छ यो।
2022年呢，双方在这个我们驻尼泊尔大使馆的支持下，那么昆明市和博卡拉市，那么共同呢这个建成了这个昆明春城友谊公园。
यो 2022सम्म हामी के भन्छ चाइनिज एम्बेसीबाट हामी पोखरा सिटीबाट हामी कुन्मी सिटीबाट त्यो मिलेर गरेर कोसिस गरेर यसो बनाएको छ।
有这个落成仪式。
2022सम्म हामी त्यो बनाउन सकेको बेलामा एकचोटि त्यो ओपनिङ गरेको थियो सर।
那么随着我们这一次博卡拉越野赛第3届博卡拉越野赛呢，在这个地方呢，再次呢举行。那么我们云南省对外友好协会支持下，那么由我们这个中尼双方，那么共同的把这个公园呢进行了这个整修。
यसोमा यो ज्योति बारेमा हामी यो कार्यक्रम हुँदाखेरिमा यो अझै राम्रोसँग एकचोटि तयारी बनाउने हुँदैछ।
所以今天呢，我们在这个地方隆重的举行这个昆明友谊公园的再一次的这个揭幕，那么也是作为这一次越野赛的一个象征性的一个活动。
यसैको बारेमा हामी यो अझै फेरि एकचोटि ओपनिङ गर्ने थियो होइन, अनि अझै बोलरी हेर्दै गर्ने बोलरी जाँदैछ।
Eco, eco. This sound is echo.
相信这次活动呢，更能够凝聚中尼友谊，加深中尼之间的民心相通。
यो हामी अघि यसैको बारे हुने बेलामा नेपाली हामी त्यो कुन्मीबाट पोखराबाट अझै अगाडि नै राम्रो बोलाइ हुँदै जाने हुन्छ।
好，谢谢。
ओके।
好的，现在邀请我们尊贵的嘉宾和领导来到我们的纪念碑前来合影，留下非常难忘的瞬间。有请。
चीनका महामहिम राजदूत चेन सोङज्यू, चीन स्थित युनान प्रदेशका खेलकुद ब्युरो निर्देशक याङ जोङहाओज्यू, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुखज्यू, पदाधिकारीज्यूहरू, पोखरा महानगरपालिकाका दलका नेता एवं वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यसको महत्त्वबारे यहाँहरूलाई अवगत गराउन पाउँदा मैले अत्यन्तै सम्मानित महसुस गरिरहेको छु। महानगर र कुनमिङ सहरबीचको सम्बन्ध सांस्कृतिक, आर्थिक र पर्यटकीय महत्त्वको विशेष समृद्धि लिएर आएको छ। यी दुवै सहरले हिमालय र पर्यावरणीय सम्पदाको सुन्दरतालाई आत्मसात गर्दै आएका छन्, जसले दुई देशीय पर्यटन र अनुभव आदान प्रदानका लागि विशेष अवसरहरू सिर्जना गरेको छ। कुनमिङले चीनमा प्रख्यात गन्तव्यको रूपमा ख्याति कमाएको छ भने पोखराले नेपालको पर्यटकीय राजधानीको रूपमा परिचय प्राप्त गरेको छ। हाम्रा सहरहरूबीच व्यापार र लगानीको नयाँ सम्भावना पहिचान गर्नुको साथै पर्यटन र प्रविधिमा सहकार्य गरेर आपसी विकास र समृद्धिमा योगदान पुर्याउन सकिन्छ। विशेष गरी दुवै सहरले एक अर्कासँग सांस्कृतिक उत्सवहरू, कला प्रदर्शनहरू र सांस्कृतिक कार्यक्रमहरू आदान प्रदान गरेर आपसी मित्रताको गहिरो सम्बन्धलाई अझ मजबुत बनाउन सकिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। कुनमिङ र पोखरा बीच सन् 2013मा औपचारिक भगिनी सम्बन्ध कायम भएको हो। यस सम्बन्ध पश्चात हाम्रो द्विपक्षीय सम्बन्ध थप उचाइमा पुगेको छ। आज हामीले हाम्रो मित्रताको प्रतीकको रूपमा मितेरी पार्क स्तम्भ स्थापना गरी अनावरण गर्न गइरहेका छौँ। यसको सुरुवात भएको छ। यसलाई अझै थप व्यवस्थित बनाउनको लागि, अझ यसलाई व्यवस्थित बनाउन धेरै बाँकी छ। यसमा हामी आगामी दिनहरूमा यो पार्कलाई अझ व्यवस्थित बनाउनको लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो प्रतीकले हाम्रो साझा भावना र प्रयत्नहरूलाई थप मजबुत बनाउन सहयोग पुर्याउने विश्वास पनि मैले व्यक्त गर्दछु। पोखरा महानगरपालिकाको तर्फबाट म कुनमिङ सहरका सबै प्रतिनिधिज्यूहरू, व्यापारी, नागरिकहरूलाई हाम्रो सुन्दर सहरमा स्वागत गर्दछु र यो सम्बन्धले भविष्यमा दुवै सहरका लागि नयाँ अवसर र प्रगतिको द्वार खोल्नेछ भन्ने पनि विश्वास गर्दछु। धन्यवाद। Thank you very much.
好的，尔米西娜有请。昆明市教育体育局副局长孙洪坤先生有请。好的，现在我们全场到。好的，请我们的领导呢站到中间，我们一起来合影留念。好，有请。
यता पनि बाबु बाबु सन्तोष सन्तोष यता यता।